इरानले अमेरिकामाथि युद्धविराम तोडेको आरोप लगाएको छ। इरानी विदेश मन्त्रालयका अनुसार अमेरिकाले तनाव कम गर्नुको सट्टा आफ्नो सैन्य कारवाही मार्फत सम्पूर्ण मध्यपूर्व क्षेत्रको सुरक्षालाई खतरामा पारिरहेको छ। सामाजिक सञ्जाल एक्समा जारी गरिएको विज्ञप्तिमा इरानले भनेको छ, अमेरिकाले सिरिक क्षेत्र र केसम टापुमा रहेको इरानको तटीय राडार र निगरानी केन्द्रहरूमा आक्रमण गरेको छ, जुन युद्धविरामको स्पष्ट उल्लङ्घन हो। यस आक्रमणपछि उत्पन्न हुने परिस्थिति र परिणामको सम्पूर्ण जिम्मेवारी अमेरिकाको हुने इरानले चेतावनी दिएको छ। वासिङटनले तनाव कम गर्ने इच्छा शक्ति नदेखाएको इरानको भनाइ छ। उता दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा भएको इजरायली आक्रमणमा लेबनानी सेनाका एक ब्रिगेडियर जनरल सहित कम्तीमा 12 जनाको मृत्यु भएको छ। यो घटना अमेरिकाको मध्यस्थतामा भएको वार्तापछि दुवै पक्ष शर्त सहितको युद्धविराममा सहमत भएको केही दिनमै भएको हो। लेबनानी सेनाका अनुसार खर्दाली नबातियेह सडकमा एक सैन्य सवारी साधनमाथि भएको इजरायली आक्रमणमा एक ब्रिगेडियर जनरल, एक क्याप्टेन र एक सैनिकको मृत्यु भएको हो। इजरायली सेनाले शनिबार भएको उक्त आक्रमण सक्रिय सैन्य कारवाही भइरहेको क्षेत्रमा भएको जनाएको छ। उसले युद्ध क्षेत्रभित्र हुने आवत जावतका लागि इजरायली सेनासँग समन्वय आवश्यक पर्ने बताउँदै घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। लेबनानी सेनाले इजरायली आक्रमण समाधान खोज्न भइरहेको सबै प्रयासलाई असफल बनाउने उद्देश्यबाट प्रेरित भएको जनाएको छ। लेबनानका राष्ट्रपति जोसेफ आउनले उक्त आक्रमणको कडा निन्दा गर्दै यसलाई लेबनानी सार्वभौम सत्ता तथा अन्तर्राष्ट्रिय कानून र मान्यताहरूको गम्भीर उल्लङ्घन भएको बताएका छन्। लेबनानका प्रधानमन्त्री नवाफ सलामले यस घटनालाई जघन्य अपराध तथा लेबनान र सम्पूर्ण लेबनानी जनतामाथिको आक्रमणका रूपमा चित्रण गरेका छन्। यसरी युद्धविराम नै सङ्कटमा परेका बेला उता पाकिस्तानका गृहमन्त्री मोहसिन नकवी शनिबार अमेरिकाको तर्फबाट थप कूटनीतिक वार्ताका लागि इरानको राजधानी तेहरान पुगेका छन्। इरानी अर्ध सरकारी समाचार संस्था तस्निमका अनुसार भ्रमणका क्रममा नकवीले इरानका विदेश मन्त्री अब्बास अराघचीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटमा क्षेत्रीय सुरक्षा अवस्था, अमेरिका इरान सम्बन्ध तथा पछिल्ला तनावबारे छलफल हुने अपेक्षा गरिएको छ। यस्तै अर्ध सरकारी इरानी विद्यार्थी समाचार एजेन्सी ISNA ले मोहसिन नकवीले पाकिस्तानका सेना प्रमुख असिम मुनिरद्वारा इरानका सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनीलाई पठाएको पत्र पनि साथमा ल्याएको जनाएको छ। मार्च महिनामा पदभार ग्रहण गरे यता आयतोल्लाह मोज्तबा खामेनी सार्वजनिक रूपमा खासै देखिएका छैनन्। यो नयाँ चरणको वार्ता अमेरिका इरान युद्धपछि उत्पन्न क्षेत्रीय तनावका बीच पाकिस्तानले आफूलाई मध्यस्थकर्ताको भूमिकामा प्रस्तुत गर्ने प्रयास गरिरहेको समयमा भएको हो। यता यमन, इजिप्ट, जोर्डन, कतार र साउदी अरबले कुवैत र बहराइनमा इरानले गरेको आक्रमणको कडा निन्दा गरेका छन्। यसैबीच CNN को रिपोर्ट अनुसार अमेरिकासँगको सम्भावित शान्ति सम्झौता इरानको रोक्का फ्रिज गरिएको 24 अर्ब डलर सम्पत्ति फुकुवा गर्ने विषयमा अड्किएको छ। इरान सम्झौतासँगै तत्काल 12 अर्ब डलर फुकुवा होस् भन्ने चाहन्छ, तर अमेरिका यसमा सहमत भइसकेको छैन। अमेरिकी ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले इरानको रोक्का गरिएको सम्पत्ति खाडी देशहरू कुवैत, बहराइन आदिको पुनर्निर्माण र इरानका कारण भएको वा भविष्यमा हुन सक्ने क्षतिको भरपाई गर्न प्रयोग गर्ने बारे विचार गरिरहेको रोइटर्सले जनाएको छ। अमेरिकाले भविष्यमा इरानद्वारा गरिन सक्ने आक्रमणबाट प्रभावित खाडी क्षेत्रका मुलुकहरूको पुनर्निर्माणका लागि इरानसँग सम्बन्धित सम्पत्ति प्रयोग गर्न दिने योजना बनाएको हो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको सोचबारे जानकारी राख्ने स्रोतले बताएको भन्दै CNN ले इरानी सम्पत्तिलाई खाडी मुलुकहरूमा भौतिक संरचना पुनर्निर्माण तथा क्षति मर्मतमा प्रयोग गर्ने विषयमा अमेरिकी प्रशासनले तयारी गरिरहेको समाचार छापेको छ। स्रोतका अनुसार अमेरिकी अर्थ मन्त्रालयले विगतमा इरानका आक्रमणबाट भएको क्षतिको मर्मतका लागि पनि इरानी सम्पत्ति प्रयोग गर्ने सम्भावनाबारे अध्ययन गर्नेछ। योजना अनुसार मन्त्री बेसेन्टको टोलीले खाडी क्षेत्रका विभिन्न मुलुकहरूको अवस्थाको मूल्याङ्कन गर्नेछ र इरानसँगको द्वन्द्व सुरु भएता भएका क्षतिको मर्मतका लागि आवश्यक खर्चको अनुमान माग्नेछ। अमेरिकी योजना सार्वजनिक भइरहेका बेला तेहरानले पुनः खाडी क्षेत्रका मुलुकहरूलाई निशाना बनाएको बताएको छ। हालै कुवैत र बहराइनले इरानबाट प्रहार गरिएका ब्यालिस्टिक क्षेप्यास्त्रहरू अवरोध गरी नष्ट गरेको जनाएको छ। फेब्रुअरीको अन्त्यदेखि अमेरिका र इजरायलले इरान विरुद्ध सैन्य कारवाही सुरु गरे यता इरानले पनि अमेरिकी सैन्य शिविर रहेका यस क्षेत्रका देशहरूमाथि आक्रमण गर्दै आएको छ।